Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा माइतीघरमा प्रदर्शन भएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बसेका डाक्टर केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा पनि सरकार उदासीन बनेको भन्दै उनको जीवन रक्षाको माग गर्दै शनिबार माइतीघरमा प्रदर्शन भएको हो। बिहिबारबाट डाक्टर केसी र सरकारी पक्षबीच वार्ता भइरहे पनि सफल हुन सकेको छैन। वार्तालाई असफल बनाएर सरकारले केसीको जीवन नै समाप्त पार्ने नियत देखाएको केसी समर्थकहरूको भनाइ छ। प्रदर्शनमा सहभागी वार्ता टोलीका सदस्य अधिवक्ता ओम प्रसाद अर्यालले असोज 22 गते सरकारी पक्षसँग समझदारी भए पनि प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको निर्देशनमा रोकिएको बताएका छन्। प्रधानमन्त्री र मन्त्रीको निर्देशनले वार्ता रोकिनुको कारण केसीको जीवनमा जुनसुकै घटना भए पनि आफूहरूलाई सरकार सरोकार नै छैन भन्ने नकारात्मक सोचाइ भएको उनले बताएका हुन्। माइतीघरमा भएको प्रदर्शनमा माफियाको समाजवाद, यति ओम्नी मार्क्सवाद, सत्याग्रही मार्न खोज्ने सरकार धेरै दिन टिक्दैन, डाक्टर केसीको माग पूरा गर, दूरदराजमा मेडिकल शिक्षा खोइ लगायतका नारा लगाइएका छन्। सरकार र डाक्टर केसी पक्षले वार्ता टोली गठन गरेर बिहिबार र शुक्रबार वार्ता गरिएको थियो। बिहिबार केही समझदारी भए पनि शुक्रबार राति भएको वार्तामा सरकारी पक्ष पछि हटेको डाक्टर केसी पक्षधरको भनाइरहेको छ। केसी पक्षले यसअघि नै विज्ञप्ति निकाल्दै सरकार समझदारीबाट पछि हटेको बताइसकेको छ।